आमा बुवा चाहिँ जे लक्षण आए पनि अलिकति एङ्सियस हुने होइन, अलिकति डर लाग्ने। अब कति आमा बुवाहरू त रातिको 1 बजे पनि ज्वरो आयो भनेर पनि आउनुहुन्छ क्या। रेजिडेन्स विद्यार्थीहरू हुन्छ नि होइन, रातिको 12-1 बजे, रातिको 1 बजे ज्वरो लागेर किन आएको भन्ने खालको प्रश्न नै गर्नुहुन्छ क्या। मैले चाहिँ उनीहरूलाई भन्छु कि आमा बुवा बन्छ नि अनि त्यसपछि थाहा पाउँछ कि मनमा कति अप्रिहेन्सन हुन्छ भन्ने कुरा होइन। आजभन्दा 50 वर्ष अगाडि पनि त यो सिम्टम्स त इन्फेक्सन त थियो, भाइरस ब्याक्टेरिया त हामीभन्दा अगाडिदेखि भएको हो। भनेपछि त्यो बेला हेल्थ केयर फेसिलिटी नभए तापनि अराउन्ड 90% 95% बच्चाहरूलाई चाहिँ इन्फेक्सन भयो त्यो उनीहरूले आफैले रिकभर गर्छ। आज ज्वरो आज खोकी लाग्यो, आमा बुवा त आत्तिने कुरा भयो। आमा बुवालाई त्यो सम्झाउँदा बुझाउँदा सकिँदैन कि। इनफ्याक्ट आमा बुवाले पनि रिक्वेस्ट गर्नुहुन्छ कि एन्टिबायोटिक दिउँ, खोकीको औषधि दिउँ भने उहाँले पनि रिक्वेस्ट गर्नुहुन्छ। म चाहिँ के गर्छु भन्दा कोही आमा बुवा यसरी आउनु भएको छ भने फटाफट औषधि आमा बुवाले लेखेर जे चाहेको हुन्छ नि त्यो लेखेर दिने भन्दा बरु 15 मिनट स्पेन्ड गरौँ, 20 मिनट स्पेन्ड गरौँ, उहाँ आफूले बुझेको कुरा उहाँलाई बुझौँ। अलिकति राम्रो हेल्थ केयर सिस्टम भएको देशहरूमा चाहिँ बुझ्छन् भनेपछि विदेशमा हामी कफ सिरप त धेरै टाढाको कुरा हो, गाह्रो भयो भने चाहिँ अनि त्यसपछि हामी हेरौँला भन्ने खालको हुन्छ होइन। कुनै बच्चालाई स्पेसली लेस देन 5 इयर्स, 5 वर्षभन्दा मुनिको बच्चालाई महिनामा एकचोटि, महिनामा दुईचोटि एन्टिबायोटिक नखुवाइकन ठिकै नहुने छ भने त्यसलाई चाहिँ हाम्रो प्रतिरक्षा प्रणाली कमजोर, इम्युनोडेफिसियन्सी भन्छ नि, त्यसको बारेमा सोच्नुपर्ने हुन्छ है। म चाहिँ के भन्छु भन्दाखेरि खोकी ज्वरो त्यसलाई मात्र ट्रिट गर्ने होइन कि कारण पत्ता लगाएर कारणलाई चाहिँ टार्गेट गर्नुपर्ने हुन्छ। कीटाणुको विरुद्धमा जुन चाहिँ ब्याक्टेरियाको इन्फेक्सनलाई त हामी सधैँ एन्टिबायोटिक भन्छौँ नि, एन्टिबायोटिक नै छैन भन्ने खालको टाइम पनि हामीबाट धेरै टाढा चाहिँ छैन भन्ने कुरा हो।
खास गरी बच्चाहरूलाई हाम्रो आम जनरल युजमा चाहिँ मेडिकलमा जाने, औषधि किन्ने, खुवाउने, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यस्तो हेर्नुहोस् है, टाइम चेन्ज भए अनुसार हामीसँग हेल्थ केयर फेसिलिटीको एक्सेस सजिलो भयो। तपाईँको घरको हरेक साइडमा चाहिँ एउटा फार्मेसीको दोकान हुन्छ होइन। भनेपछि स्पेसली बच्चाहरूको कुरामा बच्चाहरूमा चाहिँ सबभन्दा कमन इन्फेक्सन हुने भनेकै भाइरल इन्फेक्सन हो। भाइरल इन्फेक्सन भन्नाले ज्वरो, रुगा, खोकी, यो चाहिँ कमन 70% अफ the illness बच्चाहरूमा चाहिँ लेस देन 5 इयर्स, 5 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ हुने गर्छ होइन। अब यो सबैलाई हाम्रो भाषामा अबोर्टिभ इलनेस भन्छौँ, जहाँ चाहिँ यी सिम्टम्सहरूलाई केही पनि नगरे पनि बच्चा रिकभर हुन्छ। आजभन्दा 50 वर्ष अगाडि पनि त यो सिम्टम्स त इन्फेक्सन त थियो, भाइरस ब्याक्टेरिया त हामीभन्दा अगाडिदेखि भएको हो। भनेपछि त्यो बेला हेल्थ केयर फेसिलिटी नभए तापनि अराउन्ड 90% 95% बच्चाहरूलाई चाहिँ इन्फेक्सन भयो त्यो उनीहरूले आफैले रिकभर गर्छ। अब यही कुरा चाहिँ विदेशमा पनि हुन्छ हेर्नुहोस् है, अमेरिका, युके, युएसमा पनि हुन्छ। त्यहाँ तपाईँको प्यारासिटामोल पनि दिएनन् कि। कन्सेप्ट के भन्दाखेरि चाहिँ यो बच्चालाई इन्फेक्सन भयो, म्याक्सिमम् त भाइरल इन्फेक्सनै हुन्छ, भाइरसले एट्याक गर्यो, बडीको इम्युन सिस्टमले त्यो भाइरसलाई चाहिँ रोक्न खोज्छ, फाइट गर्छ। त्यसको रिप्रेजेन्टेसन भनेको नै तपाईँको फिभर आउनु, खोकी लाग्नु भनेको चाहिँ भाइरसको पार्टिकल्सलाई निकालेर फाल्नु। हाम्रो भाषामै छ कि cough is a protective reflex भन्छ क्या। भनेपछि प्रोटेक्टिभ रिफ्लेक्स भनेपछि बच्चाले चाहिँ सिक्रेसनहरूलाई फाल्न खोजेको, भाइरसको पार्टिकललाई फाल्न खोजेको होइन। यो कुरा चाहिँ अलिकति राम्रो हेल्थ केयर सिस्टम भएको देशहरूमा चाहिँ बुझ्छन् भनेपछि विदेशमा हामी कफ सिरप त धेरै टाढाको कुरा हो, लेस देन 4 इयर्समा कफ सिरपै कहीँ पनि चल्दैन विदेशमा। फिभरको लागि प्यारासिटामोल पनि उहाँले चाहिँ अभोइड गर्नुहुन्छ कि let him fight, बच्चाले आफैले फाइट गर्न दिउँ, गाह्रो भयो भने चाहिँ अनि त्यसपछि हामी हेरौँला भन्ने खालको हुन्छ होइन। हाम्रोमा चाहिँ कस्तो खालको कल्चर बनिसकेको छ भन्दाखेरि चाहिँ बच्चाको एउटा मात्र सिम्टम्स आए पनि आमा बुवाहरू अलिक अप्रिहेन्सिभ हुनुहुन्छ। स्वाभाविक रूपमा पनि बच्चा बिरामी भएपछि म आफू पनि एउटा फादर भएको भएर चाहिँ अप्रिहेन्सिभ हुनु त स्वाभाविकै हुन्छ। तर कहिलेकाहीँ चाहिँ अलिकति संयम भएर पनि सोच्नुपर्ने हुन्छ कि साँच्चीकै म मेरो बच्चालाई लक्षण मात्र हो कि साँच्चीकै गाह्रो भएको हो। फेरि भाइरल इन्फेक्सनमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुरुवाती टाइमहरूमा अलिक डिफिकल्ट हुन्छ कि तपाईँको पहिलो 3 दिनदेखि 5 दिनसम्म ज्वरो 6-6 घन्टामा आउने, प्यारासिटामोलले पनि ज्वरो कम नगर्ने होइन, खोकी त तपाईँको 10 दिनदेखि 2 हप्तासम्म पनि लाग्न सक्छ। तर यो भनेको चाहिँ बच्चालाई गाह्रो भएको अथवा डेन्जर साइन जुन चाहिँ भन्छ नि त्यो भएको लक्षण चाहिँ होइन। विदेशमा चाहिँ डेन्जर साइनलाई चाहिँ बढी प्रायोरिटाइज गर्छन् कि यो डेन्जर साइन चाहिँ हेर्नुहोस् होइन। जस्तै बच्चाको लागि ज्वरो नआएको बेलामा अथवा खोकी नखोकेको बेलामा पनि लामो लामो सास फेरिरहेछ, बच्चाले मुखबाट केही पनि खाइरहेको छैन, हाई ग्रेड फिभर is त्यो भनेको एकदम सिरियस बिमारी होइन। बच्चा हाई ग्रेड फिभर आउँदा पनि ज्वरो आएको बेला अलिकति लोसे भएको जस्तो हुन्छ, ज्वरो गएपछि निको हुन्छ। भनेपछि हामीले औषधिहरू खासै चलाउनु पर्दैन, तर हाम्रो यहाँ चाहिँ औषधि हरेक लक्षणको लागि दिन्छ, जुन चाहिँ इनफ्याक्ट 4 वर्षभन्दा मुनिको बच्चालाई रुगा खोकीको औषधि नै नदिनु भन्छ कि, तर सबै बच्चाहरूले चाहिँ खाइरहेको हुन्छ। किन भन्दाखेरि हामीसँग त्यो धैर्य धारण गर्ने शक्ति छैन र हाम्रो बुझाइमा नै त्यस्तो खालको चाहिँ छ। अब यो त एउटा कल्चर सेट भएको हो। युजली हामीले चाहिँ प्यारासिटामोलसम्म चाहिँ दिन सकिन्छ। बच्चा फिभर आउँदाखेरि चाहिँ अलिकति टक्सिक हुन्छ, त्यही भएर फिभर डाउन गर्नलाई प्यारासिटामोल दिन सकिन्छ। यद्यपि बच्चाहरूलाई लेस देन 5 इयर्सकोमा चाहिँ भाइरल_इन्फेक्सन कमन हुन्छ, मोस्ट अफ देम, धेरै जस्तो 80-90%हरूलाई चाहिँ घाँटीभन्दा माथि नै रहन्छ कि उनीहरूको इन्फेक्सन।
भनेपछि यहाँले भन्न खोज्नु भएको चाहिँ बच्चालाई सिटामोल पनि नखुवाए पनि हुन्छ सामान्य ज्वरोको उसमा भन्न खोज्नुभएको।
अब त्यो खास ए तपाईँले यदि ज्वरोको मेकानिजम पढ्नुभयो भने त्यो, तर के हुन्छ भने ज्वरो आउँदाखेरि बच्चा अलिक गल्ने हुन्छ, गाह्रो हुन्छ। हामी चाहन्छौँ कि एब्रप्टली सक्यो। त्यही कुरा खोकीमा पनि लागु हुन्छ। खोकी लाग्यो त खोकीको औषधि दिनु पायो हुन्थ्यो भन्ने हुन्छ। त्यो खोकीलाई हामीले राम्रो हो, यसले कतिको चाहिँ प्रोटेक्टिभ हुन्छ भनेको त्यो कुरा बुझ्न सकिँदैन कि जब अभिभावक बनिन्छ नि, अभिभावक बनेपछि हृदयले बढी सोचिन्छ अरे कि दिमागले भन्दाखेरि पनि। त्यही भएर यो सिम्टम्स यति धेरै हुन्छ कि बच्चाहरूमा कति आमा बुवा आउनुहुन्छ, मेरो बच्चालाई 1 महिनादेखि खोकी लाग्यो भन्नुहुन्छ, 2 महिनादेखि खोकी लाग्यो भन्छ, बच्चा हेर्दाखेरि एकदमै खेलिरहेछ, नाचिरहेछ, गाइरहेछ, त्यस्तो खालको हुन्छ होइन। त्यो भनेको के हो भन्दाखेरि चाहिँ बच्चाहरूलाई 5 वर्षभन्दा मुनिको बच्चालाई महिनामा एकचोटिदेखि महिनामा दुईचोटिसम्म पनि रुगा खोकीमा सीमित त्यो इन्फेक्सन घाँटीभन्दा माथि छ भने त्यसलाई पनि नर्मल दिनुपर्ने हुन्छ। एकचोटि खोकी लागिसकेपछि त्यो खोकी भाइरल कफ भन्छ नि तपाईँको 10 दिनदेखि 14 दिनसम्म रहन सक्छ। फेरि के हुन्छ भन्दाखेरि स्कुल जाने बच्चाहरूमा सबभन्दा कमन हुन्छ कि एउटा इन्फेक्सन भयो, 10-12 दिनमा रिकभर हुन्छ, 5-7 दिन ठिक रहन्छ, फेरि अर्को इन्फेक्सन लिएर आउँछ। आमा बुवाले चाहिँ त्यसलाई कम्बाइन गरिदिनुहुन्छ, मेरो बच्चालाई 1 महिनादेखि खोकी लागेको छ, किनकि 1 महिनादेखि खोकी लाग्नु भनेको त्यसमा चाहिँ कुनै न कुनै समस्या छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ। रुगा खोकी मात्र हो भने त्यो समस्या होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ छुट्याउन अलिकति हुन्छ।
जस्तै यहाँ त डाक्टर साहबहरू कहाँ जाँदाखेरि पनि ज्वरो आयो भनेर फर्स्ट टाइमै लिएर जानुहुन्छ, त्यहीँ पनि डाक्टर साहबहरूले त औषधि लेखिदिनुहुन्छ, कतिपय डाक्टर साहबले त एन्टिबायोटिकै सुरु गरिदिनुहुन्छ। यो चाहिँ के हो?
अब यो
हामी डक्टरहरूको पनि डिफ्रेन्स चाहिँ के छ?
डिफ्रेन्स चाहिँ हुन्छ। अब यसमा चाहिँ म कसले कसरी हेर्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ है। जस्तै हामी भन्छौँ नि रुगा लाग्ने भनेको भाइरल_इन्फेक्सन हो, ब्याक्टेरियल इन्फेक्सनमा रुगा नाक बग्ने भन्ने हुँदैन। अनि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ ब्याक्टेरिया भन्दा भाइरल_इन्फेक्सन धेरै नै कम हुन्छ। मैले तपाईँलाई भने 60-70% पनि होइन। अब यसमा चाहिँ कस्तो पनि हुन्छ, कति के देखिन्छ भन्दाखेरि चाहिँ आज ज्वरो आज खोकी लाग्यो, आमा बुवा त आत्तिने कुरा भयो। आमा बुवालाई त्यो सम्झाउँदा बुझाउँदा सकिँदैन कि। इनफ्याक्ट आमा बुवाले पनि रिक्वेस्ट गर्नुहुन्छ कि एन्टिबायोटिक दिउँ, खोकीको औषधि दिउँ भने उहाँले पनि रिक्वेस्ट गर्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो समाजमा बुझाइ कसरी चाहिँ इम्प्रुभ गर्ने भने यो त एक दिन दुई दिनमा हुने चिज छैन, कालान्तरमा हुन जाने हो। आजभन्दा 30-40 वर्ष अगाडि औषधि दिइन्थ्यो, त्यो बेलाको हेल्थ केयर सिस्टम त्यस्तै थियो। अहिले त धेरै कुरा एडभान्स भएछ, हाम्रो बच्चाहरूकोमा नि धेरैजना सुपर स्पेसलिस्ट भएर आइसक्नुभएको छ, हामी पनि डेभलप हुँदैछ नि। अब हामीले अब आउने समयमा बिस्तारै यो हाम्रो धेरै यो फिल्डमा लागेका नयाँ जेनेरेसनका पिडियाट्रिसियनहरूले यो कुरालाई चाहिँ अलिकति बेसी प्रायोरिटाइज चाहिँ गर्नुभएको छ कि हेर्नुहोस् है, यस्तो यस्तो डेन्जर भनेको के हो बच्चालाई, त्यो चाहिँ आमा बुवालाई बुझाउने, अरू कुरामा समस्या छ भने पनि आत्तिनु पर्दैन, आत्तिनु पर्ने के भन्ने कुरा चाहिँ क्लियरली सम्झाउनु पर्ने हुन्छ। म चाहिँ के गर्छु भन्दा कोही आमा बुवा यसरी आउनु भएको छ भने फटाफट औषधि आमा बुवाले लेखेर जे चाहेको हुन्छ नि त्यो लेखेर दिने भन्दा बरु 15 मिनट स्पेन्ड गरौँ, 20 मिनट स्पेन्ड गरौँ, उहाँ आफूले बुझेको कुरा उहाँलाई बुझौँ, कुन चाहिँ बेला चाहिँ तपाईँले तुरुन्तै हस्पिटलमा जानुपर्ने हुन्छ त्यो चाहिँ बुझौँ भनेर भनेको के। अर्को कुरा चाहिँ समस्या हुने बित्तिकै फर्स्ट स्टेप भनेकै नजिकको फार्मेसीमा जान्छु। फार्मेसीमा उहाँहरू अब उहाँहरूले कतिको असेसमेन्ट गर्नुहुन्छ त मलाई थाहा भएन, तर औषधि चाहिँ पाइरहेको हुन्छ भन्नु खोजेको कि मैले औषधि चाहिँ।
अनि मेन्टल्ली पनि के छ भने हाम्रो यहाँमा खास गरी डक्टर कहाँ गयो फ्याट्ट ल्याएर आज भोलिमा एक दुई डोज औषधि खुवाउँदै ठिक भयो भने ओ फलानु डक्टर चाहिँ जान्ने हुँदो रहेछ, त्यहाँ चाहिँ राम्रो चाहिँ उपचार हुन्छ। अर्को लामो समय उपचार निको भन टाइम लाग्यो भने त्यहाँ चाहिँ अलि डक्टर राम्रो रहन्छ, समय लाग्यो मेरो त निकै भएन भन्ने पनि छ।
अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ धेरै जस्तो भाइरल_इन्फेक्सनकै कुरामा हामी कुरा गरिरहेको छौँ होइन, 3 to 5 days maximum peak उसको त्यो लक्षणहरू ज्वरो धेरै आउने, खोकी बेसी लाग्ने होइन, 3 देखि 5 दिनसम्म हुन्छ।
त्यसलाई के भन्नुहुन्छ?
त्यसपछि सबै लक्षणहरू कम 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 हुँदै जान्छ होइन। भनेपछि सबैजना आमा बुवा चाहिँ एकै दिनमा त जानुहुन्न, 2-3 दिनसम्म हेरौँ भनेर घरमै उपचार अब तपाईँको प्यारासिटामोल दिएर हेर्नुहुन्छ, त्यसपछि 2-3 दिनसम्म चाहिँ ज्वरो कम नभएपछि जानुहुन्छ। बाई the time हस्पिटलमा जाने बित्तिकै तपाईँको जाने टाइममा चाहिँ ठ्याक्कै कन्साइट के गर्छ भन्दाखेरि चाहिँ बिमारीको नेचुरल कोर्स भन्छ नि, नेचुरल कोर्स अनुसार नै बिस्तारै कम हुने बेला र त्यहाँ डक्टरकोमा जाने बेला एउटै भइदिन्छ। त्यसले गर्दा औषधि दिएपछि के लाग्छ, औषधि दिएर ठिक भएको भन्ने कुरा। कति आमा बुवाको चाहिँ एउटा के हुन्छ, मेरो बच्चालाई त महिनैपछि एकचोटि दुईचोटि एन्टिबायोटिक खुवाउनुपर्छ भन्छु। मेरो बुझाइमा कुनै बच्चालाई स्पेसली लेस देन 5 इयर्स, 5 वर्षभन्दा मुनिको बच्चालाई महिनामा एकचोटि महिनामा दुईचोटि एन्टिबायोटिक नखुवाइकन ठिकै नहुने छ भने त्यसलाई चाहिँ हाम्रो प्रतिरक्षा प्रणाली कमजोर, इम्युनो डेफिसियन्सी भन्छ नि, त्यसको बारेमा सोच्नुपर्ने हुन्छ है। धेरै जस्तो कमनली हुने चान्स एकदमै कम हुन्छ भनेपछि एन्टिबायोटिकको जरुरत छ कि छैन भन्ने कुरामा पनि ठुलो प्रश्न चिन्ह चाहिँ हुन्छ।
यहाँ एन्टिबायोटिक त्योभन्दा अगाडि नै अलिकति कुरा गरौँ यो सिटामलकै।
भन्दाखेरि
सिटामल पनि मान्छेहरूले ज्वरो निको भएन भनेर खुवाएको खुवाइ खुवाएको कोही कोही बच्चा अरू नै रोगको कारणले उसलाई ज्वरो आइरहेको हुन्छ, थाहा हुँदैन। अनि 5 दिन 7 दिन 10 दिन 15 दिनसम्म ज्वरो आइरहेको हुन्छ, रोग फाइन्ड आउट हुन्न, तर बा आमाले सिटामल खुवाइराखेका हुन्छन् होइन। त्यो अवस्थामा सिटामल चाहिँ कति खुवाउँदाखेरि, त्यस्तो धेरै खुवाउँदाखेरि हुने असर केही हुँदैन, त्यस्तो दीर्घकालीन केही प्रभाव पर्दैन?
अब एउटा पोइन्ट चाहिँ हजुरलाई सिटामोल खुवाउने भनेपछि हाम्रो अहिले उसमा चाहिँ सिटामोल 2-3 तरिकाले पाइन्छ। एउटा चाहिँ ड्रप्स भन्ने पाउँछ, त्यसको चाहिँ कन्सन्ट्रेसन एकदमै हाई हुन्छ। एउटा सिरप आउँछ है। कति आमा बुवा चाहिँ कन्फ्युज पनि हुनुहुन्छ क्या, ड्रपको लेखा सिरप लेखेको हुन्छ, ड्रपलाई चाहिँ सिरपको, जस्तै सिरपमा हामीले 5 ml लेखेका छौँ भने ड्रपलाई 5 ml खाएर कति बच्चाहरू चाहिँ प्यारासिटामोलले पोइजनिङ लिभरलाई खराब गर्छन्, त्यो लिएर पनि आउनु भएको छ होइन। अब सिटामोल कति दिन सकिन्छ भन्दाखेरि चाहिँ 6-6 घन्टाको अन्तरालसम्म दिनमा 4 चोटिसम्म दिन सकिन्छ होइन। अब ज्वरो आएको बेलामा दिने भनेको प्यारासिटामोल हो, अरू कुनै औषधि नै छैन भन्ने हुन्छ प्यारासिटामोलको लागि होइन। तर यदि इन्फेक्सनले गर्दा ज्वरो आउने धेरै कारण हुन्छ, तपाईँको इन्फेक्सनले गर्दाखेरि हुन्छ। इभन बच्चाहरूमा हाम्रो यतापट्टि क्यान्सर हस्पिटल छ, इभन क्यान्सरको एउटा लक्षण पनि हुनसक्छ, नसाहरूको इन्फेक्सनले गर्दा पनि हुन्छ, धेरै कारणले गर्दा ज्वरो आउन सक्छ। तर ज्वरोलाई दिने भनेको चाहिँ प्यारासिटामोलै हो। म चाहिँ के भन्छु भन्दाखेरि खोकी ज्वरो त्यसलाई मात्र ट्रिट गर्ने होइन कि के कारणले गर्दाखेरि चाहिँ ज्वरो आइरहेछ अथवा के कारणले गर्दा खोकी लागेको छ त्यो बुझ्न जरुरी छ। हामीले चाहिँ कारण पत्ता लगाएर कारणलाई चाहिँ टार्गेट गर्नुपर्ने हुन्छ। जस्तै रुगा खोकीको कुरा गर्नुहुन्छ भने
भनेपछि उपचार, ज्वरोको उपचार भनेको ज्वरो किन आयो भन्ने कुरा खोज्नु पऱ्यो, न कि सिटामल मात्रै खाएर निको भएन भन्नेतिर लाग्नु भएन, यही नै हो नि हजुर
बिल्कुल सिटामोल त खानु त परिहाल्छ, सिटामोल खानु त पर्छ, तर के कारणले ज्वरो आएको बुझ्नु एकदम जरुरी।
भन्ने सँगसँगै खोज्ने। अर्को एउटा के हुन्छ नि, जस्तो औषधि खुवाउने भनेर तपाईँहरूले लेखिदिनुहुन्छ, सामान्यतया 1 टिस्पुन फुल अनि कति आउँछ, 2 टिस्पुन हुन्छ। यो कति सानो सानो बच्चालाई खुवाउँदा पोखिन्छ, त्यो मात्रा कसरी नमिल्ने गर्ने हुँदैन।
यो टी स्पुन फुल चाहिँ हामीले बच्चाहरूमा त पहिला एडल्टहरूमा त लेखिन्छ 2 टेबल टी स्पुन फुल भनेर खुवाउँछ, बच्चाहरूमा एक्ज्याक्टली एमएलए भन्छौँ कि हामीले तपाईँको यो कुनै पनि सिरपको बिर्को हुन्छ नि, त्यसमा एमएलहरू त राम्ररी लेखाएको हुन्छ। र सानो सानो बच्चा छ भने त ड्रपर 1 ml को ड्रपर हुन्छ भने त्यसमा त नापेर खुवाउनुमा चाहिँ खासै समस्याहरू चाहिँ हुँदैन।
कहिलेकाहीँ बच्चाले जस्तो नापेरै खुवाउँदाखेरि पनि पोखिने हुन्छ, बच्चाहरू चल्ने वाक्ने वार्ने हुन्छ। हामीले दिएको जस्तो 5 ml भनेको छौँ, बच्चाले पुरै खाएन भनेदेखि त्यस्तो अवस्थामा के गर्ने मात्रा पुर्याउन?
अब त्यो तपाईँको यस्तो यो भनेको एकदम प्र्याक्टिकल प्रब्लम हो। तपाईँको खुवाउँदाखेरि अब तपाईँले खुवाउनु भयो, सबै नै उल्टी गरेको छ भने त्यो जाँदै उसले एब्जर्बै गर्न पाएको छैन भने तपाईँले केही समयपछि फेरि खुवाउनु पर्ने हुन्छ। यसको त अरू कुनै सल्युसनै छैन भने जस्तो भयो होइन। र चाहिँ मेन कुरा चाहिँ म तपाईँको यो मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने प्यारासिटामोल ड्रप्समा र सिरपमा हुन्छ, किनभने यो कुरा जेनरल पपुलेसनमा मात्र होइन कि इभन डाक्टरहरूको बच्चाहरूमा पनि देखेको छ। एमएल र तपाईँको सिरप र ड्रप्समा चाहिँ ड्रप्समा धेरै कन्सन्ट्रेसन हुन्छ, एकदम थोरै एमाउन्ट चाहिने हुन्छ। सिरपमा नै आजकल त फेरि तपाईँको डबल स्ट्रेन्थ भनेर आउँछ क्या, भनेपछि त्यो एकदमै एमएलमा हिसाब गर्ने कति एमजी छ भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
हजुर,
कति बच्चाहरू चाहिँ 4-5 चोटि higher dose 10-15 times dose खाएर पनि आउनुहुन्छ। भनेपछि हामीले प्यारासिटामोल सिम्पल ड्रग भए पनि बच्चाहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको कम्पोजिसनमा आउने भएको भएर त्यसमा पनि ध्यान दिनु चाहिँ जरुरत छ।
3 टाइम भन्ने हुन्छ, त्यो 3 टाइममा 3टै औषधि खुवाउनु परेको हुन्छ। औषधि ती विभिन्न थरीका औषधि एकैचोटि खुवाउँदाखेरि कुनै असर हुन्छ कि अथवा ग्याप राख्नुपर्छ, के हुन्छ यस्तो प्रक्रिया चाहिँ?
होइन, डिपेन्ड तपाईँले तिनवटा औषधि के को लागि दिइरहनु भएको छ भन्ने कुरा होइन। जस्तै तपाईँको अब युजली एन्टिबायोटिक तिनवटा त घरमा ओपिडीमा देख्ने बच्चाहरूलाई तिनवटा एन्टिबायोटिक चलाउनु पर्ने त भन्ने त्यो समस्या भएन होइन। कति बच्चाहरू चाहिँ दीर्घकालीन रोग अथवा सिजरवाला अथवा शारीरिक अथवा मानसिक विकास नभएको बच्चाहरूमा त सिजरको समस्या धेरै आउने गर्छ। त्यस्तो कन्डिसनमा दुई तिनवटा सिजरको औषधि पनि चलाउनु पर्ने हुन्छ होइन। सिजर भनेर बुझ्नुहुन्छ नि, लाइक त्यो क्षयरोगी भनौँ न, सरी छारे रोग भन्छ नि हामी होइन, त्यसमै हो।
हजुर, साह्रो।
त्यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो एउटा बिहान बेलुका दुईवटा औषधि छ अथवा तिनवटा औषधि छ, 3 टाइम खुवाउनु पर्ने छ भने 2 बजे 6 बजे एउटा खुवाउने, 8 बजे एउटा खुवाउने, 10 बजे एउटा खुवाउने, ताकि ड्रगको लेभल चाहिँ बनिरहोस् र सिजर कम होस् भन्ने। सो एकैचोटि तिनवटा लेखेको छ भने के को लागि दिएको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि। तपाईँको कतिपय औषधिहरू हुन्छ कि सँगै खानुपर्ने हुन्छ, कतिपय औषधि चाहिँ अलिकति टाइमलाई ग्याप राखेर खुवाउनु पर्ने हुन्छ। सो के को लागि दिएको भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ।
अर्को यहाँ अब तपाईँको यहाँ सिएमसीमा खास गरी धेरै बाहिरतिर औषधि खाएर निको नभएर लामो समय बाहिर उपचार गरिसकेपछि आएका हुन्छन् बिरामी, तिनीहरूले धेरै एन्टिबायोटिकहरू खाइसकेका हुन्छन्। यो एन्टिबायोटिक कति खाने कति क्यार्ने यसबारेमा अलि अहिले पनि बहस भएको थियो हाम्रो। यो चाहिँ के हो, हामी कति के गर्न सक्छौँ, यस्तो उपचार के हुन्छ?
अब मैले तपाईँलाई अघि नै पनि भनिसकेको छु कि 70% भनेको भाइरल_इन्फेक्सन हुनसक्छ होइन। बाँकी रहेको प्रोपोर्सनमा चाहिँ पहिला भाइरल इन्फेक्सनबाट स्टार्ट हुन्छ र पछि सेकेन्ड्री ब्याक्टेरियल इन्फेक्सन भन्छ कि भाइरल_इन्फेक्सन भइरहेको ब्याक्टेरियाको इन्फेक्सन भएको बच्चाहरू। अब ब्याक्टेरियाको इन्फेक्सन छ भने अभियसली एन्टिबायोटिक चलाउनै पऱ्यो। र प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ ब्याक्टेरियालाई चाहिँ माइक्रोबायोलोजिकल अथवा इन्भेस्टिगेसन वाइजमा प्रुभ गर्न अलिकति डिफिकल्ट चाहिँ हुन्छ क्या। अब विदेशमा के हुन्छ भन्दाखेरि तपाईँको बच्चालाई रुगाखोकी लिएर आयो भने यसो नेजोफ्यारिन्जियल स्वाब जुन चाहिँ कोभिडको टाइममा गएको थियो नि हामीले, त्यस्तो सबै कमन भाइरसहरूको हुन्छ।
हजुर
भनेपछि इन्फेक्सन छ भने चाहिँ के को इन्फेक्सन पनि थाहा हुन्छ। हाम्रोमा त हामीले भाइरल_इन्फेक्सन र ब्याक्टेरियल इन्फेक्सन छुट्याउनै डिफिकल्ट हुन्छ भनेदेखि कुन चाहिँ भाइरसको त कुरै भएन होइन। अब ब्याक्टेरिया पत्ता लगाउन गाह्रो हुन्छ कुनै पनि माध्यमबाट। अब कल्चर गर्नुहोस् होइन, तपाईँको अरू कुनै ब्लडको कल्चर गर्नुहोस्, अरू कुनै नेजोफ्यारिन्जियल, त्यसबाट चाहिँ तपाईँको ब्याक्टेरियाकै इन्फेक्सन हो भनेर प्रमाणित गर्न गाह्रो हुन्छ। अब यो भएपछि तपाईँको क्लिनिकल जजमेन्ट भन्छ नि, तपाईँको जस्तै मेरो खेमामा मेरो अनुभवले अथवा मेरो एबिलिटीले चाहिँ के देखिरहेछ त भन्ने त्यसको आधारमा चाहिँ एन्टिबायोटिक पनि चलेको। यो फरक फरक हुन्छ, कुनै पनि डक्टरको दुईजनाको क्लिनिकल जजमेन्ट सेम हुँदै हुँदैन, कहीँ पनि हुँदैन भन्छ नि।
हजुर
यदि दुईवटा डक्टरले सबै कुरामा अग्री गर्यो भने चाहिँ एउटा चाहिँ मूर्ख हो अरे भन्ने हाम्रो सेइङ पनि छ क्या तपाईँको, हामीले पढ्दाखेरि त्यसरी भन्छ।
हजुर।
त्यो भएर चाहिँ सबै कुरामा अग्री मिल्दै मिल्दैन, क्लिनिकल जजमेन्ट भन्ने अलग अलग हुनसक्छ होइन। त्यही भएर चाहिँ जस्तै हाम्रोमा आउने बच्चाहरू चाहिँ धेरैजना चाहिँ एन्टिबायोटिकहरू त सबैले खाएरै आएको हुन्छ। जस्तै सास प्रश्वासको समस्या भनेपछि सधैँ निमोनिया भन्छ भन्ने हुँदैन। सानो सानो बच्चामा भाइरस_इन्फेक्सन जुन चाहिँ घाँटीबाट सरेर तल फोक्सोको नलीमा गएर चाहिँ ब्रोन्कियोलाइटिस हुन्छ। त्यस्तो पनि गरेका छौँ कि हामीले दुई तिनवटा एन्टिबायोटिक चलेकोलाई नि एन्टिबायोटिक बन्द पनि गर्दछौँ क्या। बन्द गरेर उसलाई के सास प्रश्वासको समस्या छ भने अक्सिजन दिने या के बाफ लगाउने के हुन्छ त्यो अनुसारले गरेर। सो प्रुभ गर्न गाह्रो हुन्छ कि ब्याक्टेरियल इन्फेक्सन हो कि होइन, क्लिनिकल जजमेन्टमा चाहिँ अलिकति रिलाइ गर्नुपर्ने भएको भएर चाहिँ एन्टिबायोटिक अलग मान्छेले
भनेपछि यहाँले भन्न खोज्नुभएको बाहिर एन्टिबायोटिक थुप्रै खाएर पनि निको नभएको, तर यहाँ आएर एन्टिबायोटिक छुट्याएर नर्मल औषधि चलाएर पनि निको चाहिँ हुन्छ हो?
होइन। तपाईँको यो केस केसमा फरक पर्छ। एक दुईवटा केस यस्तो पनि छ भनेर भने कि एन्टिबायोटिक धेरैचोटि धेरैवटा एन्टिबायोटिक पाएको यहाँ आएर कम गरेको पनि छ, कति ठाउँमा एन्टिबायोटिक नचलाएर यहाँ त्यो भनेको चाहिँ तपाईँको क्लिनिकल जजमेन्ट मैले भने नि फरक फरक पर्छ क्या। त्यही भएर चाहिँ मान्छे मान्छेमा यो भन्छ नि यसमा जाने उसमा जाने भनेको उस क्लिनिकल जजमेन्ट कतिको छ भन्ने कुरा क्या। पढ्ने किताब त जहाँ पनि त्यही नै हुन्छ हेर्नुहोस् है, इन्टरनेट हेर्ने पनि त्यही हुन्छ, तर मान्छेको एबिलिटीहरू त फरक फरक हुन्छ नि। त्यो भनेको चाहिँ कस्तो खालको ट्रेनिङ, कस्तो खालको एबिलिटी, क्लिनिकल जजमेन्ट लिएर आएकोमा फरक पर्छ क्या। त्यही भएर दुइटै खालको सिनारी छ। बाहिर टन्न एन्टिबायोटिक खाएर एन्टिबायोटिक पनि बन्द गरेर उपचार पनि गरेका छौँ, एन्टिबायोटिक चेन्ज पनि गरेका छौँ। त्यो हेरी केस हेरी हेरी हुन्छ, यो सबैलाई एउटै ब्राकेटभित्र राख्नु चाहिँ अलिक डिफिकल्ट नै।
एन्टिबायोटिक चाहिँ कतिसम्म एउटा बच्चाले एब्जर्ब गर्न सक्छ, कति समय, लामो समय, छोटो समय, हप्ता 15 दिन, महिनौ दिन खुवाउन पर्ने?
अब त्यस्तो खासै त्यस्तो हुँदैन। हामीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नचाहिने ठाउँमा चाहिँ एन्टिबायोटिक नचलाउँ भन्ने मात्र हो कि। जस्तै तपाईँको हामीले एउटा सेफिक्जिम भन्ने एउटा औषधि छ नि, सेफिक्जिम भन्ने औषधि यत्तिकै चलायो, रुगाखोकीलाई अलिकति पेट दुख्यो, भाइरल_इन्फेक्सन होला, त्यसलाई सेफिक्जिम चलायो हामीले। चलाउनु थालेपछि के हुन्छ, 2-4 दिनमा त निको भइदिन्छ, त्यो एन्टिबायोटिकको डोज पनि कम्प्लिट गरे आउँदैन। भनेपछि जस्तै अब टाइफाइड भयो अरे पछि गएर बच्चालाई होइन, टाइफाइड हुँदाखेरि चाहिँ सेफिक्जिम नै ड्रग हो क्या, खाने मुखबाट खाने औषधिमा चाहिँ। भनेपछि टाइफाइडको यति धेरै सेफिक्जिम चलिसकेको छ कि बडीमा होइन, उसले पहिला नै टाइफाइड नभएको टाइममा नि त्यो एन्टिबायोटिकले त्यो किटाणुले टाइफाइड भएको बेला कामै गर्दैन, रेजिस्टेन्स आइदिन्छ कालान्तरमा चाहिँ। त्यही भएर चाहिँ एन्टिबायोटिक स्टेवर्डसिप प्रोग्रामहरू पनि आएको छ, जहाँ चाहिँ एन्टिबायोटिक यतिकै युज नगरौँ, पहिला प्रमाणित गर्न खोजौँ भन्ने खालको कन्सेप्ट चाहिँ अगाडि बढिरहेछ। तर फेरि पनि भनिरहेको छु कि इन्भेस्टिगेसन गरेर प्रमाणित गर्न डिफिकल्ट हुन्छ, क्लिनिकल जजमेन्टमा चाहिँ फरक पर्छ, कसलाई कुन चाहिँ डक्टरलाई के लाग्छ, कुन चाहिँ डक्टरलाई के लाग्छ भन्ने कुरा। त्यही पनि यो भन्दा भन्दै पनि इनफ्याक्ट हामी फार्मेसीमै गएर नै एन्टिबायोटिक दिनु चाहिँ भन्छौँ। खोकीको औषधि, खोकी दबाउने औषधि भनौँ न, रुगा थिच्ने औषधि, सबै रुगा नलागोस् भनेर जुन चाहिँ औषधि पनि नदिनु भएको छ। यो हाम्रोलाई चाहिँ अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्स भन्छौँ क्या, त्यो चाहिँ एउटा अलिकति वर्ल्ड स्ट्यान्डर्डकै भयो क्या, गाइडलाइन्स बनाउने क्लियर कट लेखाएको छ कि no cough, anti cough remedies, no decongestive measures for less than 4 years of child चाहिँ भनेको हुन्छ।
गाइडलाइन्स भयो।
तर यो भन्दा भन्दै पनि हामी चाहिँ योबाट चाहिँ टाढा नै छौँ कि यो जे चाहिँ स्ट्यान्डर्ड हो त्यो गर्नबाट चाहिँ, किनकि हाम्रोमा के भनौँ अब कल्चर सेट भएको छैन। कल्चर भनेको चाहिँ विदेशको जस्तो कल्चर, अब त्यसको लागि त देश नै एकदम डेभलप हुनु पऱ्यो, त्यसपछि नै स्वास्थ्य व्यवस्था पनि डेभलप हुन्छ भन्ने कुरा हो। बुझाइमा ऊ चाहिँ अलिकति त्रासित हुने चाहिँ धेरै नै चान्सेसहरू चाहिँ धेरै आमा बुवा चाहिँ जे लक्षण आए पनि अलिकति एङ्सियस हुने होइन, अलिकति डर लाग्ने। अब कति आमा बुवाहरू त रातिको 1 बजे पनि ज्वरो आयो भनेर पनि आउनुहुन्छ क्या, त्यति खालको डर चाहिँ दिन्छ। त्यो स्वाभाविक रूपमा नेचुरली पनि हुनु छ होइन, आफ्नो बच्चा बिरामी भएपछि। तर अलिकति बुझाउन चाहिँ जरुरत हुन्छ कि उहाँहरूलाई चाहिँ यस्तो बेला चाहिँ आत्तिने होइन, के गर्ने, कुन बेला चाहिँ आत्तिनुपर्छ त्यो पनि भन्न चाहिँ जरुरत चाहिँ हुन्छ।
अब अलिकति फरक प्रसङ्गमा जाउँ।
हजुर।
अहिले सिजन बर्खाको छ, पानी आएछ, अलिकति बढी इन्फेक्सन फैलिने बेला पनि हो, हिलो हुन्छ होइन बाहिर। यो बेलामा बच्चाहरूले गर्नुपर्ने, बच्चालाई गर्नुपर्ने सावधानी, रुगाखोकी बढी लाउने बेला हो नि त, उनीहरूले के सावधानी गर्नुपर्छ र तपाईँले अहिले भन्नुभयो कस्तो अवस्थामा सम्म घरमै राख्न सक्ने र कस्तो अवस्थामा हामी डक्टरसम्म पुर्याउन सक्छौँ?
अब अहिले रेनी सिजन पछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब फिको ओरल रुट भन्छ नि हाम्रो, चाहिँ झाडा पखालाहरूको बिमारीहरू चाहिँ हुने चान्स हुन्छ। अब अहिलेको टाइममा आजकल त एकदमै बाहिरको खानेकुरा होइन, तपाईँको रोड साइडको खानेकुराहरू टन्न खाने छ, बच्चाहरू पनि त्योबाट टाढा त छैनन्, ठुलो मान्छेले खाइरहेको हुन्छ, बच्चाले पनि खाइरहेको हुन्छ। कतिको हाइजिन मेन्टेन गरिरहेको छ भनेपछि तपाईँको झाडा पखाला सम्बन्धी समस्याहरू हुनसक्छ होइन। अब पानी पर्ने सिजनमा कमनली हाम्रोमा ठ्याक्कै देखिने भनेको चाहिँ डेङ्गी र स्क्रब टाइफस हो। अब यसको लागि चाहिँ लामखुट्टेबाट बच्ने उपायहरू चाहिँ तपाईँ सबैलाई थाहा छँदैछ होइन। अब स्क्रब टाइफस भन्ने चाहिँ तपाईँको घरपालुवाहरू, त्यो सुँगुरहरू यताउति हुन्छ नि, तपाईँको खरायोहरू, यिनीहरूको जिउमा बस्ने कीटाणु हुन्छ, यिनीहरू झारपाततिर गएर खेले, बच्चाहरू खेल्दाखेरि चाहिँ झारपात त्यहाँबाट चाहिँ सर्ने हुन्छ, अलिकति त्यसबाट चाहिँ प्रोटेक्सन गर्नुपर्ने हुन्छ। अब यो तपाईँको यो कन्डिसनहरू चाहिँ अब अहिलेसम्म चाहिँ आइसकेको चाहिँ छैन। त्यो स्क्रब टाइफस, डेङ्गी भन्ने चाहिँ खासै धेरै आएको छैन क्या, युजली लास्ट इयर चाहिँ आएको थियो। अब यो टाइममा आउँछ कि, तर लामखुट्टे नै कम देखिरहेछ यो सिजन चितवनमा। त्यही भएर चाहिँ यी समस्याहरू चाहिँ आउने सक्ने चान्स चाहिँ बेसी छ, बेसी हुन्छ यो समय चाहिँ।
अब त्यस्तो अवस्थामा जस्तो डेङ्गी स्क्रब टाइफसबाट ज्वरो आयो भनेदेखि चाहिँ त अहिले हजुर तपाईँले भने जस्तै घरमै कि एक दुई दिन वेट गरौँ भन्ने त हुन्न होला नि त, समयमै हस्पिटल ल्याउनु पऱ्यो नि त, के हो?
होइन, अब डेङ्गी पनि एउटा भाइरस इन्फेक्सन हो है। सबै डेङ्गीकै प्रसङ्ग उठिरहेको छ भने डेङ्गी पनि भाइरस इन्फेक्सन हो। भाइरस भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ बडीले त्यसको विरुद्धमा खासै औषधि हुँदैन, बडीले कसरी फाइट गर्छ त्यो भाइरसलाई भन्ने कुरामा डिपेन्ड हुन्छ है। अब म चाहिँ के भन्छु भन्दा आफ्नो ओपिडीमा आउने आमा बुवाहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ बच्चाको उमेर अनुसारले, बच्चाको उमेर 1 वर्षको बच्चाले के गर्न सक्छ, 2 वर्षको बच्चाले के के गर्छ, 5 वर्षको बच्चाले के दिन उसको दैनिक क्रियाकलाप कति हुन्छ, 5 वर्षको बच्चा अरू साथीहरूसँग खेल्छ, उफ्रिन्छ, यताउति गर्ने हुन्छ नि, यो गर्न सकिरहेको उसको पहिला बिरामी हुनुभन्दा अगाडि जे चाहिँ उसको दैनिक क्रियाकलाप हुन्छ नि त्यो गर्न सक्छ कि सक्दैन। बच्चाले खाँदै नखाने, फेरि खाँदै नखाने भनेको दुध पनि नखाने, अलिक सुस्त भएको छ होइन, त्यो बाहेक सास प्रश्वासको समस्याहरू छ, यी सबै डेन्जर साइन छ भने चाहिँ लिएर आउनु पर्ने हुन्छ। फेरि काउन्टरमा गएर औषधि किन्ने चाहिँ नगर्नु होला होइन। ज्वरो त आउँछ आउँछ, ज्वरो आउँदैमा आत्तिनु पर्दैन, तर ज्वरो आएको बेला अलिकति लोसे हुन्छ, ज्वरो नआएको बेला चाहिँ खेल्छ, एकदमै एक्टिभ छ भनेदेखि बच्चालाई लक्षण छ तर भित्र चाहिँ गाह्रो भएको छैन भन्ने बुझ्नुपर्छ। यदि भित्र गाह्रो भयो भने चाहिँ उसले दैनिक क्रियाकलाप गर्न सक्दैन, खानेकुरा खाने मन पराउँदैन, इभन दुध पनि पिउँदैन, प्लस सास फेर्न गाह्रो हुने होइन, बच्चा एक्टिभ नहुने, यी सबै लक्षण छ भने चाहिँ देखाउनै पर्ने हुन्छ। औषधि काउन्टरमा गएर किन्ने भन्दा नि फेरि आफ्नो पिडियाट्रिसियनलाई चाहिँ देखाउनु भने चाहिँ सल्लाह दिन चाहन्छु म। हेर्नुहोस् है, यो हाम्रो नेपालमा चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स कति आएको छ, के आएको छ बच्चाहरूमा चाहिँ त्यो कुनै स्पेसिफिक डेटा चाहिँ छैन। जस्तै फर इक्जाम्पल तपाईँको हामीले के देखिरहेको छौँ भन्दाखेरि चाहिँ बच्चाहरूलाई यति धेरै एन्टिबायोटिकहरू चलेको हुन्छ होइन, यति चलेको हुँदा हाम्रो एन्टिबायोटिक पनि first line, second line, third line भन्ने एन्टिबायोटिक हुन्छ होइन। कमनली पाउने औषधिहरू भनेको चाहिँ फर्स्ट लाइन एन्टिबायोटिक्स हो। भनेपछि जुन चाहिँ कन्डिसनमा एन्टिबायोटिकै नचाहिने छ त्यसलाई त्यो कन्डिसनमा चाहिँ बार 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 युज गरेपछि त्यो औषधि विरुद्ध शरीरले चाहिँ ब्याक्टेरिया चाहिँ एडाप्ट गरेर काम नगर्ने बनिदिन्छ होइन। अनि साँच्चीकै त्यो इन्फेक्सन, साँच्चीकै त्यो एन्टिबायोटिक चाहिने खालको इन्फेक्सन भएको बेला चाहिँ त्यो औषधिले काम नगर्ने हुन्छ। त्यो भएर चाहिँ स्ट्रङ स्ट्रङ खालको एन्टिबायोटिक चाहिँ दिनुपर्ने हुन्छ होइन। जस्तै हामीले टाइफाइडकै कुरा गर्छौँ नि, टाइफाइडमा पनि त हाम्रो देशमा त देखिसकेको छ नि, पहिला पहिला फ्लोरोक्विनोलोन चल्थ्यो, तपाईँको सेफिक्जिमहरू चल्थ्यो। अब यो नचल्ने खालको अवस्थामा आउनु रेजिस्टेन्ट आइसकेको छ क्या। भन्न खोज्दा के भन्दा नचाहिने ठाउँमा पनि एन्टिबायोटिक बार बार चलाइसकेपछि साँच्चीकै चाहिने ठाउँमा त्यही औषधिले काम नगरेर जुन चाहिँ कुरालाई चाहिँ फर्स्ट लाइन अफ एन्टिबायोटिकले हुन्थ्यो भने अब पछि गएर चाहिँ फर्स्ट लाइनले पुग्दैन, सेकेन्ड लाइन। अब हामीसँग त एन्टिबायोटिकको एकदमै लिमिटेड छ। जस्तै अब अहिले मान्नुहुन्छ कि कोलिस्टिन भन्ने एउटा औषधि छ, त्यो चाहिँ त्योभन्दा माथिको एन्टिबायोटिक छैन, त्यसमा पनि रेजिस्टेन्स आइसक्यो। भनेपछि त इन्फेक्सन ब्याक्टेरियाले पनि गरेको छ, के ब्याक्टेरियाले गरेको भन्ने पनि थाहा छ, त्यसको विरुद्धमा चाहिँ औषधि नै छैन भन्ने खालको अवस्था नै आइसक्यो। त्यो भएर चाहिँ एन्टिबायोटिक युज
एन्टिबायोटिकले चाहिँ दीर्घकालीन अहिले एकदम प्रशस्त एन्टिबायोटिक खाएको बच्चाको चाहिँ दीर्घकालीन असर के हुन्छ कि हुँदैन?
दीर्घकालीन अवस्था असर यही हो कि पछि साँच्चीकै इन्फेक्सन त हुनसक्छ नि त हामीसँग पछि,
उसको शारीरिक मानसिक विकास, बौद्धिक विकास त्यसमा के असर गर्ने के हुन्छ
त्यसमा असर गर्दैन। तपाईँको इन्फेक्सन भयो भने चाहिँ त्यही एन्टिबायोटिकले काम नगरेर स्ट्रङ एन्टिबायोटिक दिनुपर्ने हुनसक्छ, पछि गएर त्यही स्ट्रङ एन्टिबायोटिक पनि पछि काम नगर्न सक्छ नि। भनेपछि उसलाई इन्फेक्सन भएको बेलामा चाहिँ एन्टिबायोटिकले चाहिँ काम नगर्ने खालको अवस्था चाहिँ आउन सक्छ।
भनेको भोलि उपचारै नहुने अथवा त्यसको लागि औषधि नै नपाइने स्थिति पनि बन्न सक्छ।
अहिले तपाईँले मैले भने नि हामी थर्ड लाइन एन्टिबायोटिक भनेको कोलिस्टिन भन्छौँ, कोलिस्टिनभन्दा माथिको एन्टिबायोटिक छैन भनेर भनिरहेको छौँ। त्यसको विरुद्ध त्यो औषधिले पनि काम नगर्ने कीटाणुहरू आइसक्यो क्या, त्यो किनकि प्रायः पहिलेदेखि नै एन्टिबायोटिक बार बार युज गरेको भएर रेजिस्टेन्ट बनिसकेको छ।
त्यस्ता बिरामीहरू पनि तपाईँहरूले गरेका छन्।
यहाँ अब कोलिस्टिनै रेजिस्टेन्ट भन्ने चाहिँ आएको चाहिँ छैन, तर हामीले त तथ्याङ्क हेर्नु त नि, हाम्रोमा तथ्याङ्क अलिकति हेल्थ केयर सिस्टमको तथ्याङ्क अलिकति स्ट्रङ नभए पनि विदेशमा त स्ट्रङै छ नि त नि होइन। उहाँहरूको तथ्याङ्कले चाहिँ कोलिस्टिन रेजिस्टेन्ट अर्गानिजम भनेर पनि आइसकेको छ। भनेपछि हामीसँग एउटा टाइम आउँछ कि जहाँ चाहिँ कीटाणुको विरुद्धमा जुन चाहिँ ब्याक्टेरियाको इन्फेक्सनलाई त हामी सधैँ एन्टिबायोटिक भन्छौँ नि, एन्टिबायोटिक नै छैन भन्ने खालको टाइम पनि हामीबाट धेरै टाढा चाहिँ छैन भन्ने कुरा हो।
यो सँगै जोड्न चाहन्छु मैले, जस्तो अहिले तपाईँले भन्नुभयो विदेशहरूमै एज अ यहीँ छिमेकी इन्डियामा पनि डक्टरको प्रिस्क्रिप्सन बिना औषधि किन्न पाइँदैन होइन, कम्तीमा डक्टरले फलानु डक्टरले लिएको भनेर एनसी नम्बर राखेर मात्रै किन्न पाइन्छ। यहाँ चाहिँ जहाँ जसरी गए पनि किन्न पाइन्छ, पाइन्छ।
अनि सामान किने जस्तो हो।
यसलाई राज्यलाई तपाईँ के भन्नुहुन्छ? समग्र औषधि अहिले उहाँले भनेको क्वेसनसँगै यसलाई के भन्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जुन चाहिँ स्पेसली लेस देन 5 इयर्सको बच्चाहरूमा चाहिँ कुनै पनि ओभर the counter ड्रग्सहरू के, जस्तै हामीले के के दिन्छ, खोकीको औषधि, रुगाको औषधि, सबै औषधि, एन्टिबायोटिक्स भयो होइन, एन्टी एलर्जी भनेको छ होइन, तपाईँको यी सबैलाई चाहिँ प्रेसक्रिप्सन दिने खालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ कि। तर यो यसमा सबैजना नै दोषी छन् क्या। दोषी को भन्दाखेरि चाहिँ अभिभावक पनि होला एउटा कुनै हदसम्म, डक्टर पनि होला, सिस्टमै होला होइन। जस्तै एउटा आमा बुवालाई चाहिँ राति 12 बजीतिर घरमा बस्दा बच्चालाई ज्वरो आयो, खोकी लाग्यो, औषधि दिन चाहिहाल्नुहुन्छ भनेपछि नेक्स्ट स्टप कहाँ हुन्छ त नि? यतापट्टि नै हुन्छ नि, औषधि पसल नै हुन्छ नि। औषधि पसलले उयो आमालाई त्यो बेला के चाहिएको छ, औषधि खुवाउनु पायो मेरो बच्चालाई निको हुन्छ भन्ने कुरा होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यो कल्चरलाई चेन्ज गरेर अथवा समाजमा चाहिँ अभिभावकहरूलाई स्पेसली लेस देन 5 इयर्सको बच्चाहरू नै बढी फोकस गर्छु, बुझाउन सक्नु पऱ्यो कि। त्यो बुझाउन सक्ने भने चाहिँ एकदमै
भनेपछि यसमा भूमिका अभिभावक पनि यसमा दोषी छन् होइन? अब औषधि किनेर खुवाउने, फार्मेसी जाने किनेर खुवाउने उसमा
दोषी त म भन्छु उहाँले यसमा चाहिँ म दोषी भन्दा नि ह्युमन नेचर हुन्छ नि, हाम्रो हृदयले बढी सोध्छौँ, दिमागले कम सोध्छ। जब आफ्नो बच्चा बिरामी हुन्छ नि तब यो दोष भन्दैन, यो चाहिँ ह्युमन टेन्डेन्सी भन्छ क्या। यसमा चाहिँ कसरी चाहिँ चेन्ज गर्न सकिन्छ भन्दा चाहिँ उनीहरूलाई चाहिँ बार बार यो कुरा चाहिँ बुझाएर के बुझ्नु पऱ्यो नि त। पहिला यो दिन्न भन्नलाई त उसले उसको उहाँको भित्रले अन्तर आत्माले पनि मान्नु पऱ्यो कि यो चाहिँ समस्या होइन, यसलाई दिनु पर्दैन भने बुझ्नु पऱ्यो नि त। नबुझिकन त सबैले दिन्छन् नि होइन। यसमा भन्न खोज्दा के भन्दा दोषी भन्दा नि उहाँलाई बुझाउन सक्नु पर्यो कुन चाहिँ डेन्जर साइन भन्नु पर्यो।
भनेपछि यस्तो खालको जनचेतना जगाउनु पर्यो कि यो प्रेसक्राइब बिनाको औषधि किन्न हुँदैन, हामी प्रेसक्राइब अनुसार नै औषधि किन्नुपर्छ भन्ने चाहिँ
बिल्कुल अब यो भन्दा भन्दै पनि हेर्नुहोस् है, यसमा रोकिहालेँ हजुरलाई, के भन्दाखेरि चाहिँ जस्तै एउटा पेसेन्ट यहाँबाट तपाईँको टिकौलीमा छ अरे होइन, टिकौलीको जङ्गलको भित्रपट्टि हुनुहुन्छ अरे होइन, त्यहाँबाट रुगा खोकी लाग्यो भने चाहिँ त्यसको साइडमा एउटा फार्मेसी अथवा औषधि पसल त होला, भनेपछि उसले त्यहाँ जान्छ कि यहाँ आउँछ, त्यहीँ नै जान्छ होला नि होइन। हामीले चाहिँ त्यो सर्भिस कहाँ दिन सकिरहेछौँ कि छैन भन्ने, अब साधारण समस्याको लागि त मान्छे दौडेर त आउँदैन नि त नि, नजिकको अलिकति साधारण समस्या छ भने त्यहाँ के गर्ने कसो गर्ने भन्ने प्रावधान त त्यहीँ होला। हो, त्यो सिस्टमलाई पनि हामीले आफ्नो हेल्थ केयर सर्भिसेसलाई कतिको टाढासम्म पुर्याउन सकेका छौँ भन्ने कुरा
पहुँचमा पुर्याउनु पऱ्यो गाउँ गाउँमा भन्न खोज्नु भयो,
पहुँचमा पुर्याउन सक्नु पर्यो। अर्को भनेको चाहिँ बुझाउन, बिल्कुल त्यो जगाउने हो।
जनचेतना जगाउनु
अप्रिहेन्सन, अलिकति एङ्सियस भन्ने कुरा त आमा बुवा हुन्छ हुन्छ, यसमा त म कुनै एकदमै आत्तिनु भएन। अब एउटा जस्तै अब अहिले पनि एउटा साधारण उदाहरण दिँदाखेरि चाहिँ होइन, मेरो रेजिडेन्स विद्यार्थीहरू हुन्छ नि होइन, रातिको 12-1 बजे, रातिको 1 बजे ज्वरो लागेर किन आएको भन्ने खालको प्रश्न नै गर्नुहुन्छ क्या। मैले चाहिँ उनीहरूलाई भन्छु कि आमा बुवा बन्छ नि अनि त्यसपछि थाहा पाउँछ कि मनमा कति अप्रिहेन्सन हुन्छ भन्ने कुरा होइन। त्यो भनेको चाहिँ त्यसलाई हामीले कदर गर्नुपर्छ, त्यसलाई हामीले बुझाउन सक्नुपर्छ। हामी एक ज्वरोको लागि किन आएको भन्ने होइन कि ज्वरो आएपछि त आमा बुवा आत्तिएपछि त के के न होला भनेर आइहाल्नुहुन्छ नि। उहाँलाई बुझाउन जरुरत छ कि ज्वरो आउँदैमा आत्तिनु हुँदैन, ज्वरो आउँछ सँगसँगै यो समस्या आयो भने चाहिँ आत्तिनुपर्छ भनेर चाहिँ भन्न जरुरी छ।
बुझाउनु
जनचेतना एकदमै कम छ, अथवा हामीले पहिल्यैदेखि नै एन्टिबायोटिक दिने, एन्टी खोकीको औषध दिने खालको कल्चर पनि सेट गरिसकेका छौँ कि, त्यसले गर्दा पनि त्यो कल्चर क्यारी भइरहेछ।
जरुरी छ।
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हरेक लक्षणलाई औषधि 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 दिनुपर्छ। मैले भने नि महिनामा दुईचोटि एन्टिबायोटिक खाइरहेको हुन्छ मेरो बच्चाले चाहिँ 4-5 महिनादेखि भनेर भन्नुहुन्छ। बच्चाको उमेर अनुसारको वेट पनि राम्रो छ, हाइट पनि राम्रो छ, दिमाग, तर यो कस्तो खालको इन्फेक्सन हो जसलाई चाहिँ एन्टिबायोटिक, यसलाई चाहिँ इन्फेक्सन चाहिँ एकदमै भइरहेछ तर उसको शारीरिक बौद्धिक विकासमा चाहिँ केही पनि असर भएको छैन, कस्तो खालको इन्फेक्सन हो भन्न खोजेको चाहिँ त्यो एन्टिबायोटिक ओभरयुज भएको हो। ओभरयुज हुने कारणहरू हामीले अहिले पनि छलफल गरिसकेका छौँ। इजी एक्सेस भयो, तपाईँको हुन्छ नि जनचेतना कम भयो, अनि हामीले पनि हेल्थ केयर फेसिलिटीहरूलाई चाहिँ अलिकति टाढा टाढासम्म राख्न सकेनौँ भने सबैको मिश्रित ऊ छ क्या, रिजन छ क्या यसमा। यसमा त एकजनाले लगाएर हुँदैन। यो चेन्ज पनि हामीले चाहिँ आज भोलि वर्ष होइन, त्यो त लामो प्रोसेस, 10 वर्ष 20 वर्षमा कतिको चेन्ज हुन्छ, हामी वर्ल्ड स्ट्यान्डर्डमा कहिले जान सक्छौँ भन्ने पनि एउटा ठुलो प्रश्न चिन्ह चाहिँ हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई पनि है। अब।